सँगैको एउटा पत्रकार धेरै माथि गइदियो राजनीतिमा, एकैचोटि यो ठुलो पोस्टमा उपप्रधान गृह भयो भनेर कतिपय पत्रकार साथीहरूलाई अब यो व्यक्तिलाई कसरी ढालौँ, कसरी त्यो तल ल्याउँ भन्ने खालको चाहिँ एउटा सोचाइ पत्रकार साथीहरूले राखिदिनु भएको छैन भन्ने कुरा म आम जनतालाई यो बुझाइदिन हुन सम्पूर्ण पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिमा एकपछि अर्को तरङ्गहरू देखा पर्दै गइराखेको छ। त्यसको मूल सेन्टरमा चाहिँ रवि लामिछानेको रासोपा पार्टी परिराखेको जस्तो देखिन्छ। पछिल्लो पटक जिल्ला अदालतले उनलाई कारण देखाएर बाहिर निकाल्नका लागि बाहिर बसेर चाहिँ मुद्दाको बहस गर्नका निम्ति चाहिँ अधिकार नदिइसकेपछि उच्च अदालतमा उनले मुद्दा लिएर गएका थिए। त्यो मुद्दाको आज सुनवाई भएको छ र जिल्ला अदालतले गरेको फैसला चाहिँ के हो, त्यसको आदेश झिकाउनु भन्ने आदेश चाहिँ भएको छ। विभिन्न अदालतमा चारिराखेका रवि लामिछानेलाई सर्वोच्च अदालतले पनि चाहिँ के गरेको छ भन्दा पूर्व पश्चिमै रहेर चाहिँ मुद्दाको डिफेन्स गर्नु भन्ने आदेश दिइसकेपछि पनि अर्को विभिन्न मुद्दाहरू निकालेर रवि लामिछानेले आफूलाई बाहिर निकाल्नका निम्ति कोसिस गरिरहनु भएको छ, तर असफलतातिर गइराखेको छ। खैर, उच्च अदालतले के फैसला गर्छ त्यो बाँकी नै छ। एकातिरको सिनारी यो छ भने अर्कोतिर रासोपालाई हमला गर्नका निम्ति पुरानो रैथाने पार्टीहरू चाहिँ पछि परेका छैनन्। कहिले कहिलेका मुद्दाहरू झिकेर चाहिँ रासोपालाई सिध्याउनका निम्ति पुराना रैथाने पार्टीहरू चाहिँ लागि परिरहेका छन्। उपसभामुख, महिला उपसभामुख, त्यसपछि पनि जनजाति समुदायबाट उपसभामुख हुनुभएको इन्दिरा राणामाथि चाहिँ आज विभिन्न प्रहारहरू भइराखेको छ। हो, अपराध कसैले पनि गर्नुहुन्न, तर यो वा त्यो नाममा राजनीतिक फाइदा लिने नाममा चाहिँ एउटा आरोप प्रत्यारोप लगाएर चाहिँ एउटा निष्कलङ्क एउटा मान्छेमाथि चाहिँ जुन तरिकाले राज्यले अथवा पुरानो रैथाने पार्टीहरूले प्रयत्न गरिरहेको छ, यो चाहिँ निन्दनीय हुनसक्छ। खैर, उहाँले गर्नुभएको अपराधबाट चाहिँ उहाँलाई पनि उन्मुक्ति चाहिँ दिनु हुँदैन। यी लगायत यावत विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ रासोपाका नेता हुनुहुन्छ दिनेश हुमागाई सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो पटक रवि लामिछानेलाई अदालत टु अदालत घुमाएको घुमाइ छ, त्यस पछाडि अहिले पछिल्लो पटक उच्च अदालत बुटवल पुग्नु भएको छ। मानौ कि नेपालको अदालत चाहिँ रवि लामिछानेका लागि स्थापना भएको जस्तो लाग्दैन तपाईँलाई?
अब कता कता हेर्दाखेरि त्यस्तै जस्तो देख्छ। अब भन्नु न, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले तपाईँको तुलसीपुर बुटवल उच्च अदालत, कहिले चाहिँ नि वीरगञ्ज, यो हेर्दाखेरि अलि त्यस्तै देख्छ।
तपाईँहरू जुन बेला पोखरा अदालत, कास्की अदालतमा हुनुहुन्थ्यो, त्यो बेला फैसला आइसकेपछि निकै हौसिनु भएको थियो।
हजुर।
न्यायालय छ, जिउँदैछ भन्नुहुन्थ्यो। तर अहिले आउँदाखेरि चाहिँ राजनीतिक प्रतिशोधको साधनका रूपमा चाहिँ कसलाई व्याख्या गरिरहनु भएको छ भन्दा अदालतलाई व्याख्या गरिरहनु भएको छ। त्यसका विरुद्धमा हस्ताक्षर सङ्कलन पनि गर्नुभएको छ। यसरी न्यायालयको धज्जी उडाउन मिल्छ रासोपा पार्टीले?
होइन, हामीले धज्जी उडाएको होइन। यो तपाईँले अघि नै भनिहाल्नुभयो, आम जनताले के बुझेका छन्, जनता चाहिँ के सोच्दा रहेछन्, जनताको मत के रहेछ, नेपाली जनताले कुन रूपमा लिएका रहेछन् भनेर हामीले चाहिँ जनताको एउटा चाहिँ मतको सर्वेक्षण मात्र गरेको हो। यो धज्जी उडाएको आदि इत्यादि केही पनि होइन।
सर्वोच्चमा विचाराधीन भएको मुद्दामा राजनीतिक प्रतिशोध भन्न मिल्छ?
अब यसलाई कुन रूपमा बुझ्ने, के बुझ्ने, अब तपाईँ आफै अघि नै हामीले कुरा निकाल्यौँ। यसलाई प्रतिशोध भन्दाखेरि पनि एउटा व्यक्तिलाई कहिले यता, कहिले उता, कहिले यहाँ, कहिले उहाँ, त यो देखिएको छ।
उहाँको 10 ठाउँमा मुद्दा छ, उहाँले 10वटा निकायबाट चाहिँ ऋण लिनुभएको छ, अझ बाँकी नै छ। वीरगन्जको त मुद्दा भर्खर गएको छ, त्यहाँ त प्रत्यक्ष रूपमा सहभागिता पनि देखिनु भएको छ। त्यो विषयमा अलिक पछाडि म उठाउँछु। मुद्दा बाँकी नै छ, धेरैवटा मुद्दामा ठाउँमा पर्नु भएको छ, एक ठाउँबाट मात्रै लिनुभएको देखिँदैन। अनि जहाँ जहाँ लिएको छ त्यहाँ त लानु परेन।
अब मुख्य व्यक्तिलाई राज्यले अहिले त लगभग लगभग दुई तिहाईको सरकार छ, जीबी राईलाई ल्याउनु पर्ने जीबी राईको कुनै खोजी नीति केही पनि भएको छैन। यस्तै प्रकृतिका अरू मुद्दा लाग्ने व्यक्तिहरू पनि अहिले बाहिरै बसेर चाहिँ डिफेन्स गरिरहेछन्। यहाँ त यस्तो शुद्ध छ कि अदालतले दोषी करार गरेका व्यक्तिहरू पनि खुलेआम हिँडिराखे पनि तपाईँहरूले हिजो अस्ति कहाँ कहाँ मिडियामा सुन्नुभएको होला। अब एउटा व्यक्तिमाथि अब नयाँ शक्ति आयो, नयाँ वैकल्पिक दल गठन गर्यो र हामीलाई चाहिँ नि यसले च्यालेन्ज गर्यो, छिट्टै चाहिँ यो चाहिँ राज्य सत्तामा पनि गयो र भोलि पनि यो चाहिँ उदाउने खालको छ भनेर यो चाहिँ हेर्दाखेरि त प्रष्ट त त्यही देखिन्छ।
होइन। त्यो
राजनीतिक प्रतिशोध कुन बेला सुरु हुन्छ त भन्दा रवि लामिछाने राजनीतिमा आएपछि। त्यहाँभन्दा अगाडि त उहाँको जीवन त राजनीतिक थिएन, उहाँको जीवन के थियो त एउटा सञ्चारकर्मीको थियो। तर उहाँ सञ्चारकर्मी हुँदै गरेका मुद्दाहरू चाहिँ आज उहाँहरूको लागि वज्रपात भइराखेको छ, जबकि उहाँ त्यो बेला राजनीतिक सहभागी हुनुहुन्न। अनि तपाईँहरू कसरी भन्नुहुन्छ यो राजनीतिक प्रतिशोध भनेर?
अब प्रतिशोध त यो केही न केही त कारण त चाहियो नि। राजनीतिक प्रतिशोध नभएको भए
राजनीतिमा आएपछि सुरुवात हुने हो नि त राजनीतिक प्रतिशोध त।
केस त पहिलाका केसहरू ल्याइयो नि,
अनि केस त पहिला उहाँले पहिल्यै जब राजनीति नगर्दै उहाँको जीवनमा राजनीति त प्रवेश भएकै थिएन, व्यक्तिगत जीवनमै हुनुहुन्थ्यो उहाँ त विशुद्ध रूपमा, अझ व्यावसायिक जीवनमै हुनुहुन्थ्यो, मिडियाकर्मीको रूपमा काम गर्नुहुन्थ्यो। त्यो बेलामा गरेको मुद्दा छ, उहाँले अहिले भोगिरहेको अदालतमा चालिराखेको मुद्दा चाहिँ त्यो छ। तर अहिले तपाईँहरू भन्नुहुन्छ त्यो मुद्दा चाहिँ त्यो बेला गरेको मुद्दा चाहिँ राजनीतिक हो भन्नुहुन्छ।
होइन। अब त्यो बेलामा त यस्तो केसहरू आएको थिएन, यो अहिले निकालेको राजनीतिक मुद्दा भन्दाखेरि पनि एउटा व्यक्तिमाथि चाहिँ प्रतिशोधै साधियो।
अनि यो राजनीतिक मुद्दा हो त?
यो व्यक्तिलाई सिद्ध्याइयो भने वैकल्पिक दल शक्ति नै सिद्धिन्छ।
सरकार प्रतिरोधी नै, सरकार चाहिँ के हुनसक्छ त भन्दाखेरि प्रतिशोधी हुनसक्छ। त्यही भएर त हामीसँग तिनवटा पृथक पृथक निकायहरू छन्, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, पृथक पृथक निकायहरू छन् संविधानले कल्पना गरेको। कुनै एउटा निकायले अन्याय गर्छ भने अर्को निकायले न्याय दिन सकोस् भनेर हामीसँग स्वतन्त्र न्यायपालिका छ। स्वतन्त्र न्यायपालिकाले अहिले उहाँलाई पूर्वपक्षमा पठाइराखेको छ। अनि तपाईँ भन्नुहुन्छ जहाँ त न्याय के अरे राजनीतिक अड्डा त होइन, न्यायालय त राजनीतिक अड्डा होइन। त्यो भएको हुनाले न्यायालयले कहाँ पठाइराखेको छ भन्दा न्यायिक हिरासतमा पठाइराखेको बेलामा तपाईँ राजनीतिक परिषद भन्न मिल्छ?
हिजो अस्ति मात्र तपाईँले सुन्नुभयो होला, सत्ताधारी पार्टीका महामन्त्रीज्यूले नै भन्नुभएको छ कि एउटा व्यक्तिलाई जापान जाने व्यक्तिलाई छोडियो, त्यस कारणले अर्को व्यक्तिलाई यस्तो यस्तो केस गर्न सकिएन भने जस्तो। तपाईँलाई एउटा मैले स्पष्ट भनिदिन्छु कि निष्पक्षता छ। हामी निष्पक्ष स्वतन्त्र न्यायपालिका त भन्छौँ, न्यायपालिका स्वतन्त्र छ, निष्पक्ष छ, लाग्दैन नि आम मान्छेलाई त।
तपाईँ लागेन।
मलाई, म व्यक्तिगत रूपमा होइन, जनतालाई सोध्न जाउँ, जनताले अधिकांश जनताले त 99%ले त
त्यो मानक त तपाईँले पनि स्थापित गर्नु नि। जुन बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुँदै गर्दाखेरि महान्यायाधिवक्ताको कार्यालयको पत्र प्रयोग गरेर नेपालभरि मुद्दा लाग्ने आधार छैन भनेर क्लिन चिट लिएपछि न्यायालयमाथि चाहिँ हमला त तपाईँहरूले नै गरेर स्वतन्त्र न्यायालय छैन भन्ने मान स्थापना गरेको होइन र?
अब तत्कालीन अवस्थामा के भयो कस्तो भयो चाहिँ ठिक थियो चाहिँ नभनौँ है।
त्यो चाहिँ ठिक थियो।
अब के भयो कस्तो भयो भन्दाखेरि
तपाईँहरूले गरेको न्यायालयको धज्जी उडाउने काम चाहिँ ठिक थियो।
धज्जी पनि त्यसरी नभनौँ, राज्य
महान्यायाधिवक्ताको कार्यालयको चिट प्रयोग गरेर क्लिन चिट लिन मिल्थ्यो कि मिल्दैन थियो त?
महान्यायाधिवक्ताले त दिने त त्यही होला, कसलाई मुद्दा लाग्ने कसलाई नलाग्ने भन्ने त।
भनेपछि पावरको आधारमा महान्यायाधिवक्ताको कार्यालयलाई पनि तपाईँहरूले पेनिट्रेसन गर्न सक्नुभयो। गृहमन्त्रीको
एउटा चौथो दल जसको कि सुन्नु न, 275 सदस्यीय संसदमा प्रतिनिधि सभामा 21 सिट भएको दलले यो सबै काम त गर्न सक्छ भन्ने त तपाईँलाई लाग्दैन होला।
चौथो दलले त्यो अधिकार पाउनु पाउनुपर्छ।
यसमा राज्य सत्ता चलाउने ठुला दलहरूको पनि ठुलो रोल हुन्छ होला, उहाँहरूको पनि यसमा त के छ।
नै नेपालमा की मेकर चाहिँ को छ त भन्दाखेरि तेस्रो पत्ता चाहिँ की मेकर छ।
यो हामी त चौथो हो, तेस्रो होइन।
नै चौथो हुनुभयो, तपाईँहरू तेस्रो र चौथो मिल्दा के भयो त भन्दा एकदम की मेकिङ ठाउँमा पुग्नुभयो।
हिजो अस्ति थियो, हिजो अस्ति थियो, अहिले होइन, हिजो अस्ति थियो, अहिले छैन।
त्यही फाइदा लिनुभयो नि त तपाईँहरू न्यायालयमाथि। नै हिजो अस्ति आजभन्दा 13 महिना अगाडि 14 महिना अगाडि त तपाईँहरूकै सत्ता थियो। अहिले तपाईँ जीबी राईको कुरा नै जोड्दैन थियो। 14 महिना अगाडि जीबी राई ल्याएर उभ्याइदिएको भए आज रवि लामिछाने त्यहाँ जानु पर्दैन
सजिलो थियो, 2-3 महिनामा त त्यति सम्भव त थिएन ल्याउने
होइन। तपाईँहरू त 100 दिनमा 100 मान्छे फर्काउन सक्ने सामर्थ्य राख्ने, नयाँ कुराको स्टन्टबाजी गर्ने मान्छेले त एकै दिनमा ल्याउनुपर्छ, तब नै स्थापित हुनसक्छ होला।
होइन।
तपाईँलाई अवसर त दिएको थियो नि त।
एक दिन
गृहमन्त्री दुई दुई पटक, अघिल्लो पटक आफ्नै कारणले गृहमन्त्री खोसियो, दोस्रो पटक त अब सत्तामा विभिन्न कुरा गडबडी आयो, त्यो बेग्लै पाटो रह्यो। तर त्यति जति जेल तपाईँहरू रहनुभयो तपाईँले के गर्नुभयो? जीबी राई ल्याउनु पर्दैन थियो। अर्कालाई आज बन्दुक तेर्साइराख्नु भएको छ, अर्कातिर तपाईँ औँला ठडाइराख्नु भएको छ भने हिजो आफू गृहमन्त्री हुँदा किन ल्याउनु भएन?
होइन, कोसिस गरिएको हो ल्याउनलाई, कोसिस अत्यधिक भएन।
आज सरकारले कोसिस गरिराखेको छ, तपाईँ के भन्नुहुन्छ?
यो सरकार त दुई तिहाईको सरकार छ, सरकार डल्ला भन्नु छैन, केही छैन। दुईटा पुराना राजनीतिक दलहरू चाहिँ सत्तामा मोज मस्ती गरिरहेछन्। उहाँहरूले ल
यो सत्ताले कोसिस गरिरहेको छ भनेर उनीहरूले भनिराख्दा तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्दैन उहाँहरूले कोसिस गर्नुभएको छैन भनिरहेको छ नि त।
तपाईँले देख्नु भएको छ जीबी राई कहाँ छ? सरकारलाई देखाइदिन सक्नुहुन्छ?
मान्छे कसरी एउटा व्यक्तिले देखाउन सक्छ होइन?
त्यही त, तपाईँले देखाइदिएपछि पनि समातेन भने यो सरकारलाई प्रश्न गर्न सकिन्थ्यो।
भनिरहेको आम मान्छेले भनिरहेको छ नि त, उहाँहरूले नै भनिरहनु भएको छ मलेसियामा बसिरहनु भएको छ भनेर। उहाँ मलेसिया सरकारसँग कूटनैतिक पहल गरेर अथवा के गरेर त उहाँले त ल्याउन कोसिस गर्नु पर्यो। ल्याएपछि त हरेक कुरा त खुल्दै जान्छ। त्यस कारणले यो राज्य सत्ता नै के छ भने नेपालमा तपाईँलाई पनि एउटा धेरै कुरो जानकारी होला आम यो चौथो अङ्ग पत्रकार साथीहरूलाई कि हाम्रो यो अहिलेको जुन संवैधानिक अहिलेको छ र राज्य सत्ता चलाउनेहरू छ, साँच्चै जनताप्रति उत्तरदायी चाहिँ कोही पनि छैन।
तपाईँहरू पनि हुनुहुन्न थियो 13 महिना अगाडि सत्तामा तपाईँहरू हुनुहुन्थ्यो, नबिर्सनु होला।
हामीलाई त्यसरी कोसिस गरेको हो,
तपाईँहरूले चाहिँ कोसिस गरेको, अहिलेको सत्ताले चाहिँ कोसिस नगरेको भन्ने हुन्छ र?
हामी सत्तामा लगभग लगभग 4 महिना बस्यौँ। 4 महिना बस्दाखेरि हामीले शिक्षामा गरेको, हामीले चलाएका मन्त्रालयहरूमा पहिलाभन्दा बेटर थिएन, बेटर थियो, आम जनताले महसुस गरेका थिए।
धादिङको बालुवा काण्डमा पनि रवि लामिछाने त्यही सत्तामा हुँदाहुँदै मुछिनु भएको थियो।
यही होइन, यो बाहिर कुरा के के आउँछ त्यसको कुरो भएन। मुछिएको भनेर कुनै प्रमाण कुनै एकदमै ठुलो त त्यस्तो त छैन, होइन?
होइन, हावा नचलिकन पात त हल्लिँदैन नि,
नेपालमा होइन, नेपालमा फोहोर सोर्न जाने व्यक्तिलाई अनेक बहाना लगाएर यो पनि यस्तो, यो पनि हिलोमा यो हो होइन भनेर चाहिँ आरोप लाउने विभिन्न छ।
आफै फोहोरी भएर जानुभयो। अनि तपाईँहरूलाई आरोप छ कि आफै फोहोरी हुनुहुन्थ्यो, के फोहोर सफा गर्नुहुन्छ भन्नुहुन्छ।
हामी सफै थियौँ, अहिले पनि सफा छौँ।
रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडिका यी मुद्दाले आज थिचिराख्नु भएको थियो भने उहाँ कसरी सफा हुनुहुन्थ्यो?
होइन, यो समय परिस्थितिले भोलि प्रमाणित गर्दै जाला।
होइन, उहाँले खानुभएको थिएन, सहकारीबाट ऋण लिनु भएको छैन। त्यसो भए
अब त्यो भोलि त के देखिरहेछ त आम जनताले चाहिँ, यत्तिका जनताले चाहिँ 30-32 लाख जनताले तपाईँको चाहिँ नि उहाँ निर्दोष हुनुहुन्छ भनिराखेका छन्। जनताको कुरा मान्ने कि नमान्ने?
त्यो त जनताले विभिन्न खालका निर्णयहरू गर्लान्, जनताको निर्णय उलुजतको निर्णय मात्रै निर्णायक हुँदैन। न्यायालय हामीसँग स्वतन्त्र न्यायालय छ भन्ने विश्वास पनि गर्नुपर्छ। मैले तपाईँलाई अलिकति प्रमाणतिर लान चाहेँ। वीरगन्जको मुद्दामा उहाँले अघिल्लो दिन 18 गते 1 लाख रुपियाँ दाम राखेर सेयरधनी बन्नुभएको छ र भोलिपल्ट 19 गते 1.5 करोडभन्दा बढी पैसा चाहिँ उहाँले लिनुभएको छ। प्रत्यक्ष संलग्नता नै देखिन्छ उहाँको। र त्यो पैसा कहाँ गएको देखिन्छ भन्दा गोर्खा मिडिया प्रणालीमा गएको देखिन्छ। अब पनि तपाईँलाई शङ्का लाग्छ आफ्नो सभापति निर्दोष हुनुहुन्छ भनेर?
अब हामी एउटा राजनीतिक दल भएकोले आफ्नो सभापतिको बचाउ गर्नु हाम्रो धर्म पनि हुन्छ।
होइन, गलत र सही कुरा भन्नु पर्दैन।
होइन, सुन्नुहोस् कुरो, यो भोलि अदालतले के निर्णय गर्ला, अदालतले दोषी देख्ला निर्दोष देख्ला, यो अदालतको पाटो हो। अदालतले गरेको फैसला हामीले स्वीकार गरेकै छौँ, मानेकै छौँ।
तपाईँले इन्टरभेन्सन गर्न, हस्तक्षेप गर्न खोजेको होइन।
अब कहाँ गएर होइन
32-33 लाख जनताको हस्ताक्षर सङ्कलन गरेर हुलको आधारमा न्यायालयलाई प्रभावित गर्न खोजेको त होइन नि।
होइन होइन होइन, त्यस्तो होइन। हामीले त जनमत के छ, जनताको चाहिँ हामीप्रति आकर्षण कति छ र पुराना दलहरूप्रति आम जनता चाहिँ कतिको खुसी छन् भनेर पनि यो मापन गरिएको हो। यो पुराना राजनीतिक दलहरूप्रति जनता त खुसी रहन्छन्, जनताको त समर्थन रहन्छ, प्रष्ट
तपाईँहरूप्रति कहाँ खुसी हुनुहुन्छ र?
होइन।
बैंकरले पार्टी छोडिसक्नु भएको छ, अरू धेरै मान्छेहरूले चाहिँ पार्टी छोड्दै जानुभएको छ।
अब एउटा राजनीतिक दलमा आउने जाने, कसले छोड्ने कसले प्रवेश गर्ने चलिरहन्छ यो होइन।
यो त अरू पार्टीमा पनि चलिरहेको छ त। तपाईँहरू किन आफूले आफूलाई चाहिँ एकदम चाहिँ नयाँ पार्टी हो, यहाँ चाहिँ लहरै लागेको छ, लहरकै चलिरहेको छ मात्रै नभन्नुहोस् न। तपाईँहरूको पार्टी छोड्ने मान्छेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दैछ।
होइन, यो हुन्छ। नयाँमा केही पाइन्छ कि भनेर आएका साथीहरू नपाएपछि जान्छन्, दुःखै नगरिकन केही पाइन्छ कि भन्ने साथीहरू जान्छन्। जो साथी इमान्दार छन्, दुःख गर्ने सक्छन्, जो साथी जनताको चाहिँ घर दैलोमा पुग्न सक्छन्, जनताका चाहिँ मुद्दाहरू उठाउन सक्छन् र राजनीतिक क्यारेक्टर भएका व्यक्तिहरू त हाम्रो पार्टीमा प्रशस्त रूपमा छन्, अहिले पनि जोडिरहेका छन्, होइन?
तपाईँहरू राजनीतिक मुद्दा बोकिराख्नु भएको छ आजको दिनमा।
हामीले मुद्दा बोकिरहेका छौँ जनजीविकामा।
रवि लामिछानेको मुद्दा बोक्दै हुनुहुन्छ कि जो सहकारीको आरोपमा, मैले मुद्दा आरोपित आरोप मात्रै भनेको छु, उहाँको पक्षमा फैसला भएको छैन, पक्ष या विपक्षमा फैसला भएको छैन। तर आज तपाईँहरूको सम्पूर्ण ध्यान कहाँ गएको छ भन्दा राजनीतिक प्रतिशोध भयो रवि लामिछानेप्रति भन्नुभएको छ, मुद्दा चाहिँ जनताको मुद्दा बिर्सिनु भएको छ।
हामीले हिजो अस्ति संसदमा त्यत्रा त्यत्रा मुद्दाहरू उठाएको होइन।
के के उठाउनुभयो तपाईँ?
भिजिट भिसाको नाउँमा चाहिँ जनतालाई यसरी ठगेर लागेका छन् भनेर भनियो,
रवि लामिछाने आफै भिजिट भिसामा अमेरिका जानुभएको कुरा स्वीकार्नु भएको छ।
होइन? त्यो तत्कालीन अवस्थामा के थियो कसो थियो आफ्नो आफ्नो कुरा।
त्यो बेलामा गरेको अपराध चाहिँ अपराध भयो।
अनि अहिले जति लगाएको छ दिनको 50 लाख उठाइरहेलाई सही भनिदिने, अख्तियारले समाएको कुरालाई सही भनिदिने, होइन?
होइन, मैले त्यतातिर जानु खोजिनँ। होइन, तपाईँ आफै सफा भएर, तपाईँहरू आफै सफा भएर, नै तपाईँहरू आफै सफा भएर अरूलाई अरूको फोहोर सफा नगर्नुहोस् भने होइन, अरू आरोप अरू अपराधलाई तपाईँहरू चुम्लिनुहोस् मेरो प्रश्न होइन।
पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, होइन, म
तपाईँहरू आफू अरूलाई आरोप लगाउँदै गर्दा अरूको मुखमा अथवा अरूको अनुहारमा छिटो देख्दै गर्दाखेरि आफ्नो अनुहारको छिटो सफा गर्नुपर्छ कि पर्दैन, मेरो प्रश्न यहाँनिर हो।
पत्रकार साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सँगैको एउटा पत्रकार धेरै माथि गइदियो राजनीतिमा, एकैचोटि यो ठुलो पोस्टमा उपप्रधान गृह भयो भनेर कतिपय पत्रकार साथीहरूलाई अब यो व्यक्तिलाई कसरी ढालौँ, कसरी त्यो तल ल्याउँ भन्ने खालको चाहिँ एउटा सोचाइ पत्रकार साथीहरूले राखिदिनु भएको छैन भन्ने कुरा म आम जनतालाई यो बुझाइदिन हुन सम्पूर्ण पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथसाथै के भन्न चाहन्छु भने हामी केवल रवि लामिछाने पार्टी सभापति माथि लागेको एउटा चाहिँ जुन आरोप छ त्यसको चाहिँ बचाउमा मात्र र अदालतलाई प्रभावित पार्न हामी लागेका छैनौँ। हामीले संसदमा भिजिट भिसाको कुरा उठायौँ, हामीले शिक्षा विधेयकका कुरा उठायौँ। अहिले तपाईँले देखिरहनु भएको छ, त्यत्रा त्यत्रा शिक्षकहरू आएर महिनौ यहाँ आन्दोलन गर्दा देखिरहनु भएको छ। यो कहाँबाट रोकियो?
होइन? हामीले त गरौँ, छिटो गरौँ, कतिपय कुराहरू चाहिँ नयाँ तरिकाले जाउँ, होइन भन्ने कुरा त हामीले संसदमा राखेका छौँ। प्रधानमन्त्रीसँग स्पेन जाँदाखेरि कति मान्छे गए भनेर कुरा उठाउँदाखेरि त आखिर त देखियो, होइन? त्यो लर्को मान्छे कसरी पुर्याउँदो रहेछन्। यहाँ धेरैभन्दा धेरै अहिले तत्काल हाम्रो राज्य सत्ताले नदेखेको कुरा।
लर्को लगाएर लाने ट्रेन चाहिँ तपाईँहरूभित्र नै रहेछ। उपसभामुख राणाले चाहिँ अरू आफू बाहेक 5जना मान्छेलाई चाहिँ लर्को लगाएर जान पाऊँ भनेर निवेदन दिएको पत्र हेर्दा चाहिँ अरूलाई लर्को लगायो भन्न प्रश्न गर्न सुहाउँछ तपाईँहरूलाई?
अब यसलाई ठ्याक्कै म भन्दाखेरि होइन, तपाईँहरूले यो पत्र देखाउनु होला, यसको विषयमा भोलि कुरो पनि उठ्ला, हिजो पनि उठेको, अस्ति पनि।
पत्र हेर्नु चाहनुहुन्छ भने मसँग पत्र पनि छ।
हाम्रो तत्कालको वर्तमान यो नेपाली समाज, नेपाली राजनीति यही यस्तै कारणले बिग्रिएको हो। जोसुकै आओस्, यो गाई जात्रे भने जस्तो बिचौलियाहरूले बिगारिदिइहाल्ने, पत्रकारहरूले यस्तो कुराहरू चाहिँ खोतलेर ननिकाल्ने, केवल चाहिँ बाहिर मिडियामा मात्र अथवा चाहिँ बाहिर मुखमा, तपाईँहरू भित्रभित्र खोजेर प्रमाण ल्याउनु नि, ठुल्ठुलो प्रमाण, होइन?
तपाईँहरू पनि गाई जात्रे ठाउँ पुग्नुभयो, तपाईँहरूलाई पनि मैले प्रमाण पेस गर्छु तपाईँलाई, आवश्यक ठान्नुहुन्छ भने तपाईँले भने राणाले तपाईँहरूकै उपसभामुख अहिले हुनुहुन्छ नै, मुद्दा जाने तपाईँहरूलाई पनि ठाउँ छ, मेरो मुद्दाको प्रश्न त्यतातिर होइन।
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, होइन? मुद्दा हाल्नुहोस्, होइन?
उपसभामुख इन्दिरा राणाले लेखेको पत्रले चाहिँ सम्बन्धै नभएको महिलाहरूको विशेष सम्मेलनमा अमेरिका जानुपर्ने ठाउँ पुरुषहरू अरू 5जना लिएर जाने कुरामा चाहिँ उहाँले पत्र लेख्नुभएको छ। यही हो तपाईँहरूले सिकाएको नैतिकता र त्यही नैतिकताको आधारमा अरूलाई तपाईँ नैतिकता सिकाउँदै हुनुहुन्छ। त्यसो भए
पत्र लेख्नुभयो, के गर्नुभयो, तर उहाँ अमेरिका त गएका थिएनन्, ती व्यक्तिहरू जान त गएनन्, होइन?
मनसाय किन लेखियो त? एउटा आम नेपाली नागरिकको लागि पत्र लेखिएको त होइन।
अब यो
इन्ट्रेस्टेड तपाईँहरूका कार्यकर्ताको सिफारिसमा 5जना मान्छे लानका निम्ति तपाईँहरूले पत्र लेख्नुभएको छ, जसको सम्बन्ध केही पनि छैन, गोरु बेचेको साइनो छैन नेपाली भाषामा भन्दाखेरि छैन भने त्यस्तो ब्याकग्राउन्ड भएको तपाईँहरूको नैतिक धरातलले अब अरूलाई भिजिट भिसा नलगाउनुहोस् भन्ने होइन, अरूलाई उन्मुक्ति दिनुहोस् भन्ने प्रश्न होइन, तर तपाईँहरूको नैतिक धरातलले अरूमाथि नैतिकताको प्रश्न गर्ने ठाउँ छ कि छैन?
यस्तो विषयमा चाहिँ म व्यक्तिगत रूपमा दिनेश हुमागाई जससँग सम्बन्धित छ उहाँहरूलाई नै यो प्रश्न गर्नुहोस् भनेर म भन्न चाहन्छु। व्यक्तिगत रूपमा र हामी आम मान्छे, हामी आम नेताहरूको बिचमा चाहिँ राजसभाभित्र धेरै हामी इमान्दार साथीहरू छौँ। हाम्रो नैतिकतामाथि तपाईँले काहीँ प्रश्न चिन्ह पाउनुभयो, म आफू पनि एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको नाताले तपाईँले काहीँ त्यस्तो खालको चाहिँ प्रश्न गर्ने ठाउँ पाउनुभयो भने मलाई प्रश्न गर्नु, सिधै प्रश्न गर्नुहोस्, म त्यसको हर एक एक चाहिँ नि त्यसको क्ल्यारिफाई गर्छु, होइन?
तपाईँ अरूको पार्टीको नैतिकताको प्रश्नको अहिले गरेँ भने तपाईँ जवाफ दिन तयार हुनुहुन्छ?
होइन
अहिले भर्खर उठाइसक्नुभयो, अरू पार्टीभित्र चाहिँ यस्ता यस्ता प्रश्नहरू उठे भन्न मैले प्रश्न त्यतातिर तेर्साएँ भने तपाईँ बोल्न तयार हुनुहुन्छ। तर तपाईँकै पार्टीको बारेमा का सभामुख, उपसभामुख अथवा उपसभापति, सभापतिको बारेमा प्रश्न उठाउँदा चाहिँ म तयार छैन भनेर तपाईँ त्यो क्याडर, त्यो पार्टीको क्याडरले भन्न मिल्छ?
होइन, यो विषय त अहिले छलफल भइरहेछ, यो विषयमा चाहिँ संसदमा नि कुरा उठिरहेछ, जतिखेर चाहियो त्यतिखेर चाहिँ कुरा उठाएका छन्। एक वर्ष तत्कालीन अवस्थामा किन कुरा नउठाएको त, होइन?
लुकाएर राख्नुभयो नि त, 17-18 महिना त तपाईँहरूले लुकाएर राख्नु भएको थियो, तपाईँहरूले लुकाएर राख्नु भएको थियो, तपाईँहरूले लुकाएर राख्नु भएको रहेछ नि त।
कि कसले लुकाएर राख्यो? राज्य सत्ता हामीले चलाइरहेको थियौँ, थिएन, होइन? कसरी लुकाएर राख्यो? अहिले उहाँहरूलाई संवैधानिक परिषदमा मान्छे चाहियो, सत्ताधारी पार्टीको चाहिँ व्यक्ति चाहियो, अनिखेर के कुरो त्यहाँबाट चाहिँ पारित गर्नु पर्यो, कसलाई नियुक्ति दिनु पर्यो, कसलाई चाहिँ नि तपाईँको त्यहाँ चाहिँ नि सेटिङमा मान्छे लानु पर्यो, अनिखेर यो कुरो उठाइएछ। एउटा व्यक्तिले गरेको राम्रा कामहरूको पक्षमा पनि त कुरा गरौँ न, होइन?
तपाईँहरूले गर्नुहुन्छ यो सरकारले गरेका राम्रा कुराहरू एक दुईवटा तपाईँ व्याख्या गर्न सक्नुहुन्छ?
गर्छौँ, किन नगर्नु?
एउटा दुईवटा भनिदिनुहोस् त यो सरकारले गरेको राम्रो कुराहरू।
गरेको देखिने कुरा भएको भन्नु त छँदै छैन त, जनतालाई दुःख दिने काम भएको छैन।
तपाईँहरूले गरेका दुईवटा तिनवटा राम्रा काम चाहिँ बताइदिनुहोस् त।
हामीले शिक्षामा तत्कालीन अवस्थामा शिक्षामा एकदम टाइममा यो जुन चाहिँ नि सामुदायिक विद्यालयहरूका विद्यार्थीले पुस्तकै नपाउने अवस्था थियो, हामीले त्यसलाई पुस्तक चाहिँ समयमा पुर्याउने प्रपञ्च गऱ्यौँ, होइन?
यो अगाडि नै व्यवस्था भइसकेको थियो र अघिल्लो पटकदेखि नै अलि अगाडि, किन भन्दा प्रेस नेपालमा स्थापना भइसकेको थियो, प्रेसले प्रशस्त पुस्तकहरू छाप्न सक्ने स्थिति बनिसकेको थियो, यातायातको सहज पहुँच बनिसकेको वर्तमान अवस्थामा के छ त भन्दाखेरि यो तपाईँहरूले आएर मात्रै भएको होइन, वस्तुगत अवस्थामा बाटो त रातारात त हजारौँ किलोमिटर बाटो तपाईँहरूले खन्न सक्नु भएन नि, यातायातको व्यवस्थापन त रातारात तपाईँहरूले मात्रै गर्न सक्नुभएको त होइन, तपाईँहरू आएर जादुको त छडी त अपनाउनु भएको होइन।
होइन, कसरी भएको थियो, होइन? सुमनाजी आएपछि भएको होइन? जनक शिक्षा सामग्रीले त खास काम गरेको थिएन, हामीले गरेको थियो, हामी त्यसलाई दावा गर्छौँ।
यातायातको व्यवस्थापन सहज हुन गइसकेपछि जनशिक्षा सामग्रीले निकालेका सामग्रीहरू समयमै जान सक्ने स्थिति बनेको कारणले यो सम्भव भयो।
हामीले सम्हालेका
तपाईँहरूले ड्रास्टिकल्ली समाजलाई नै रूपान्तरण यहाँनिर हिर्काएर हामीले चेन्ज गऱ्यौँ भन्ने कुरा चाहिँ तिनवटा बुँदा अथवा दुईवटा बुँदा भयो।
4 महिनामा के के चाहिँ गर्न सक्छौँ हामीले? तपाईँले हेर्नुभयो भने गृह मन्त्रालय जुन चलाइएको थियो, गृह मन्त्रालय अन्तर्गत जनतालाई त सिंहदरबार छिर्नै पनि कति समस्या थियो। हामीले ठ्याक्कै जनताको लागि चाहिँ नि जनताको घर दैलोमै पुग्ने गरी त हामीले त काम गरेका थियौँ त्यतिखेर, होइन, हामीले शिक्षा मन्त्रालय सम्हालेका थियौँ, हामीले गृह मन्त्रालय सम्हालेका थियौँ, हामीले पहिला चाहिँ स्वास्थ्य मन्त्रालय सम्हाल्दाखेरि पनि राम्रै काम गरेका थियौँ। हामीले जुन जुन मन्त्रालयमा, हामी खेलकुद मन्त्रालयमा हेर्नुभयो भने केही राम्रो काम गरेका थियौँ। अब यस्तो बनेको छ कि साथी, यो म के भन्न चाहन्छु भने एउटा सानो दलले एउटा सानो दल त्यहाँ छिरेर हुने चाहिँ के पनि छैन यो, है। त्यो गर्नै सकिँदैन।
तपाईँहरूले गर्ने स्टन्टबाजी मात्रै हो।
स्टन्टबाजी नि नभनौँ, कोसिस त हो नि त, कोसिस त गर्नु पऱ्यो नि त, होइन?
अहिले कोसिस चाहिँ केमा गर्नु परेको छ तपाईँहरूलाई भने, अहिले तपाईँहरूलाई कोसिस चाहिँ केमा गर्नु परेको छ भने आफूमाथि लागेका विभिन्न आरोपहरू प्रत्यारोपहरू पखाल्नका लागि कोसिस गर्नु परेको छ।
सुतेर बस्ने, अर्कोले जे जे गर्छन् गलत काम।
रवि लामिछाने एकातिर हुनुहुन्छ, उपसभामुख इन्दिरा राणा एकातिर हुनुहुन्छ, अरू धेरै धेरै पात्रहरूको बारेमा
हामीले संसदमा अरू अरू कुरा उठाएको कुराहरू, जनजीविकाका कुराहरू अहिले
भनिदिनुहोस् न जनतालाई। अहिले मिडिया मार्फतबाट हामीले जनजीविकाका यी प्रश्नहरू बोलिरहेका छौँ।
होइन, हामीले महीको विषयमा कुरा उठाएका छौँ। अहिले जनताले चाहिँ मलखात पाएका छैनन्, टाइममा मलखात पाएका छैनन्, यो विषयमा एकदम गम्भीर रूपमा उठाएका छौँ हामीले, होइन? हजारको मललाई 3000 रुपियाँ तिर्नु परेको अवस्था छ। कृषिको, होइन,
सल्युसन के छ यसको बारेमा? सल्युसन तपाईँले के दिनुभएको छ?
सोलुसन भनेको राज्य सत्ताले चाहिँ टाइममा होइन, ल एकदम एकदम म भन्छु, राज्य सत्ताले जो चाहिँ नि बिचौलियाहरू छन् तिनीहरूसँग मिल्नु भएन।
विकल्प देखाइदिनुहोस् न। तपाईँहरूले त जान्ने पार्टी हो नि त, होइन? तपाईँहरूले यो विकल्प हामीले प्रस्तुत गरेका छौँ।
राज्य सत्ता चलाउने जो चाहिँ मन्त्रालयहरूले, सम्बन्धित मन्त्रालयले, मन्त्रीले त्योसँग मिल्नु भएन। र राज्य सत्ता जुन चाहिँ नेतृत्वकर्ताहरू छन् यसलाई जुन चाहिँ जतिखेर जब पऱ्यो राति अनि बुढी ताती भने जस्तो अहिले मल भएन भनेर अहिले हाहाकार गरिदिने भनेको त्यो त नियत यो सुनियोजित रूपमा छ त। तपाईँले देखिहाल्नु भएछ अहिले हरेक ठाउँमा यो हामीले कुरा उठाएका छौँ। धितोपत्र बोर्डमा बिचौलियाको व्यक्ति छ, तपाईँले हेर्नुभयो भने नेपाल स्टक एक्सचेन्जमा बिचौलियाको व्यक्ति छ, बिमा समितिमा प्रमाणित भइसक्यो, होइन? हामीले कुरा उठाएको छैन। यो
अब आम नेपाली जनता अर्को पार्टीले नोमिनेसन गरेर त्यहाँ पठायो भने ती सबै बिचौलिया देख्न थाल्नुभयो तपाईँहरू।
कसरी बिचौलिया
ती सबै बिचौलिया हुन् नेपाली नागरिक भएका सबैजना।
कस्तो यो कसरी हिजो अस्ति भर्खर त्यत्रो बिमा समिति यतिका तपाईँको चाहिँ नि बिमा कम्पनीहरूलाई, निर्जीवन जीवन बिमा कम्पनीहरूलाई उसले चाहिँ मोनिटरिङ गर्नुपर्ने, राष्ट्र ब्याङ्कले जसरी चाहिँ ब्याङ्क वित्तीय संस्थालाई गर्छ त्यसै गरी यी बिमा कम्पनीहरूलाई मोनिटरिङ गर्नुपर्ने ठाउँमा क्वालिफाइड नै नभएको व्यक्ति, एजुकेसन चाहिँ नि नक्कली एजुकेसन सर्टिफिकेट पेस गरेको व्यक्ति भनेर त आइसक्यो त, छानबिन समितिले आएर बर्खास्त भइसक्यो, होइन?
तपाईँले मुद्दा हाल्नु भएको छ, मुद्दा हाल्नु भएको छ तपाईँहरूले।
हामीले कुरा उठायौँ, कुरा उठाए प्रतिपक्षले गर्ने के त संसदमा, त्यो गर्ने त त्यही हो। त्यही कारणले हामीले कुरा उठाएको कारणले यी कुराहरू चाहिँ प्रमाणित हुँदै गएका छन्।
त्यही त प्रतिपक्षले उठाउनु पर्ने दायित्व तपाईँले पुरा गर्दै गर्दाखेरि इन्दिरा राणाको पक्षमा पनि सत्ता पक्षले गर्नुपर्ने दायित्व पुरा गरिराखेको छ। उहाँको बारेमा छानबिन गर्नुपर्छ। उहाँले मर्यादा, आफ्नो पदीय मर्यादाभन्दा बाहिर काम गरेको कुरा देखिएपछि छानबिन गरेर उहाँलाई चाहिँ बर्खास्ती गर्ने कुरा त ठिकै रहेछ त। जसै तपाईँहरू प्रतिपक्षमा बसेर सरकारले गरेका गतिविधिमाथि चाहिँ तपाईँ क्वेसन गर्नुहुन्छ भने सत्ता पक्षले पनि प्रतिपक्षले गरेका गतिविधिमाथि त क्वेसन गर्ने अधिकार छ।
होइन, राज्य सत्ताले छानबिनै गर्छ भने गरोस्, हामीलाई केही छैन, आपत्ति छैन, प्रमाणित गरोस्, हामीलाई केही छैन, आपत्ति छैन। तर राज्य सत्ताले उसलाई जतिखेर चाहियो त्यतिखेर चाहिँ नि यो मुद्दा उठाउने, यता गर्ने, उता गर्ने, उता के खै हामीले लुकायौँ
प्रमाण आज फेला पर्यो नेताज्यू, प्रमाण आज फेला पर्यो। 17 महिनासम्म तपाईँहरूले लुगाएर राख्नु भएको रहेछ। 17 महिना पछाडि फेला पर्न आयो, बाहिर आयो, पीडित पक्ष तपाईँहरूकै पार्टीमा उजुरी गर्न गयो, अनि त्यस पछाडि बाहिर के आयो त भन्दाखेरि पत्र आयो।
यो होइन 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 यो कुरो एक वर्ष
पत्र बाहिर आइसकेपछि चाहिँ भाइ संजोगले तपाईँ के रहेछ त भन्दा पैसा चाहिँ लिनुभएको रहेछ, पैसा त फिर्ता गर्नुभयो तपाईँहरूले, तर बाई the way उड्न चाहिँ पाउनु भएको रहेछ। लक्की चाहिँ त्यहाँनिर हुनुहुन्छ ती नेपाली दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ। तर तपाईँहरूले उडाउनु त खोज्नै भएको रहेछ, पैसा त लिनै भएको रहेछ तपाईँहरूले।
यो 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 विषयमा एक डेढ लगभग 12-14 महिना अगाडि नै यो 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 कुरो आइसक्यो, बिचमा फेरि सेलाएको थियो होइन, 12-14 महिना अगाडि।
फेरि यो निरन्तर बहसमा छ आइसक्यो, अहिले फेरि तातेको छ।
अहिले फेरि ठ्याक्कै यो बेलामा चाहिँ नि यो कुरो आएको छ, हस्ताक्षर पनि सङ्कलन भएर के के भन्ने हिजो अस्ति हामीले सुनेका थियौँ। यो के छ कि राज्य सत्ता अहिले मुख्यतया काङ्ग्रेस एमालेको जुन राज्य सत्ता पुरानो पहिलादेखि चलिरहेको जुन परिपाटी छ, उहाँहरूको चाहिँ के छ भने आफूलाई कतिखेर त्यहाँ स्वार्थ चाहिँ पूर्ति गर्नु पऱ्यो, तत्कालीन अवस्थामा अनेक बहाना अनेक कुरा लिएर आएर चाहिँ कसैलाई घाँटी निमट्ने, समग्र राज्य सत्ता नै यो ऊ भन्दिनँ म, यो चङ्गुलमा फसेको होइन।
14 महिना अगाडिको राज्य सत्ता नबिर्सिनुहोस्, तपाईँहरूले चलाउनु भएको थियो।
हामीले जम्मा 4 महिना के हाम्रो नेतृत्व त थिएन, हामीले
जति महिना चलाउनु, तपाईँले अहिले एउटा समय पनि भन्नुभएको थियो, नेपालमा 240 वर्ष त राणा के अरे राजा र राणाहरूले शासन गरे, जम्मा 35-36 वर्ष भयो यो पञ्चायती अथवा प्रजातन्त्र आएर अलिअलि अभ्यास गर्नुभयो।
हो
यो 36 वर्षको कार्यक्रमलाई चाहिँ तपाईँहरू यति हिरो छाप्नुहुन्छ कि जबकि 240 वर्ष चाहिँ कसले गरे त भन्दा शासकहरूले, सीमित शासकहरूले गरेका थिए। त्यसको तुलनामा अहिले पछिल्लो 36 वर्षले निकै ठुलो फड्को पनि मारेको देखिन्छ। त्यो उपलब्धिलाई देख्नु न तपाईँहरू।
भ्रष्टाचारमा धेरै ठुलो फड्को मारेको छ।
जनता चाहिँ गाउँघर खाली हुनेमा धेरै ठुलो फड्को मारेको छ। बुढाबुढी मात्र यो देशमा बस्नुपर्ने बाध्यतामा धेरै ठुलो फड्को मारेको छ।
तपाईँहरूले के गर्नुभएको छ? तपाईँहरूले चितवनमा जनताहरूलाई नारा के फाल्नु भएको थियो भने म 100 दिनमा 100 जना नेपाली फर्काउँछु भन्नुभएको थियो, फर्काउनु भयो?
कोसिस गरियो, सकिएन त गर्दै थियौँ, सत्ताबाटै बाहिर आउनु पर्यो, गर्ने के त होइन? हामी एउटाले फर्क्यौँ,
अनि 100 दिन त तपाईँहरू हुनुहुन्थ्यो त, 120-22 दिनै तपाईँहरू शासन चलाउनु भयो।
हामीलाई बहुमत थियो, हाम्रो एकलौटी सरकार भए हामी फर्काउँथ्यौँ होला
अनि यो कुनै पनि कुराको हेकै नभइकन तपाईँहरू जान्ने पार्टी चाहिँ कसरी बन्नुभयो क्या? 100 दिन पछाडि, 2 वर्ष पछाडि, 4 वर्ष पछाडि यो नेपाललाई यति ठाउँमा लान्छु, यो स्तरमा पुऱ्याउँछु भन्ने कुराको तपाईँहरूसँग हेका छैन।
होइन? ल ल रासोपालाई स्पष्ट बहुमत दिउँ, रासोपाको पुरा प्रधानमन्त्री होइन, जनतासँग आग्रह गर्ने पाएँ।
सुनको थालीमा रासोपालाई सुम्पिनुपर्ने सत्ता नै। तपाईँलाई मैले प्रश्न गरेँ, सुनको थालीमा रासोपा तपाईँ नै हो सबै कुरा भनेर जनताले सत्ता सुम्पिनुपर्ने,
भोलि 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 सुम्पेलान् जस्तो लाग्छ, आम जनताले सुम्पेलान् जस्तो लाग्छ।
के मुद्दाले सुम्पिने तपाईँहरू?
अहिले हेर्दा हस्ताक्षरबाटै तपाईँ देखिसक्नुभयो हाम्रो पक्षमा कसरी स्टन्टबाजी होइन होइन, राख्नुहोस्।
यो त स्टन्टबाजी नै हो, जनताले दिन सक्छ नि। तपाईँलाई एउटा इतिहास राखौँ, तपाईँहरूले जित्नु पनि भएको छ, किन भन्दा सबैभन्दा ठुलो मत लिएर आएर जित्ने सानुमाया दाहाल काठमाडौँमै हुनुहुन्थ्यो, उहाँले जित्नुभयो। दोस्रो पटकको चुनावमा उहाँले आफ्नो जमानत पनि खोज्नुपर्ने स्थिति भयो। कहिलेकाहीँ हुन्छ उल्टो, जस्तो माओवादीले 64को चुनावमा राम्रै मत ल्याए, तर उहाँहरूले आफैले बचावट गर्न नसक्नाले गर्दा आज कहाँ छ त भन्दा 32 सिटमा खुम्चिनु परेको छ। लाग्दैन रासोपा त्यसरी सकिन्छ जस्तो?
लाग्दैन हामीलाई रासोपा होइन।
के छ तपाईँको धरातल के छ?
र अब यो पत्रकार महोदय, म के भन्न चाहन्छु भने नानीमाया दाहालको तत्कालीन अवस्थाको कुरासँग अहिले यो नजोडिदिनु होला। अहिले 21औँ शताब्दी हो होइन, होइन ठिक छ, 21औँ शताब्दीको माओवादीले
मैले नानीमायाको मात्रै होइन, माओवादीको कुरा नि भयो तपाईँले। नानीमाया दाहाल पनि 21औँ शताब्दीकै पात्र हुन्,
होइन, ठिक छ, ठिक छ, नानी 20औँ शताब्दीको भनौँ न, यो आजभन्दा 30-40 वर्ष पञ्चायत कालको उहाँ काठमाडौँमा के नगर पञ्चायतको उसबाट लड्नु फेरि होइन, अब
फेरि फेरि नै होइन, उत्तरार्ध हो, 19औँ शताब्दीको 20औँ शताब्दीको उत्तरार्धको समय थियो, धेरै टाढाको कुरा त होइन।
उत्तरार्धतिरको हुनुहुन्थ्यो। अब रह्यो कस्तो, ए त्यसो भयो भने 6 चोटि 7 चोटि बोल्नै नसक्ने हुने बेलासम्म प्रधानमन्त्री खाइराख, तिमीले जेसुकै गर, अर्को व्यक्तिलाई चाहिँ दिनै पर्दैन, त्यही पार्टीभित्रकै दोस्रो पुस्ता होइन होइन, ए भयङ्कर योग्यता भन्नुहुन्छ, हिँड्न नसक्ने अवस्थासम्म होइन।
योग्यताले नै उहाँहरू त्यो ठाउँ लिइरहनु भएको छ नेताज्यू। तपाईँहरू कतिसम्म गर्न सक्नुहुन्न भने सभामुखलाई, पार्टी सभापतिलाई आरोप लगाएर आज जेलमा हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणसम्मको मुद्दा तानिसकेको छ, नैतिकताको आधारमा सभामुखलाई, सभापतिलाई, पार्टी सभापतिलाई पार्टी सभापति छोडिदिनुहोस् भन्ने भन्न सक्नुहुन्न भने जसले प्रजातन्त्र ल्याउनका लागि लडेका ती बुढा भन्नु तपाईँले अहिले जुन आशय दिनुभएको छ, तिनीहरूको योग्यता क्षमताले आज प्रजातन्त्र स्थापना भएर यो देशमा प्रजातन्त्र आएर हामी बोल्दैछौँ भने तिनीहरू अयोग्य भइसके आज
त्यही ए होइन, त्यो ए अहिले 7 चोटि प्रधानमन्त्री हुन खोज्ने, 6 चोटि प्रधानमन्त्री, उहाँहरू मात्र प्रजातन्त्रका लड्नु भएको
भने अयोग्य थियो भने जनताले फालिदिइहाल्थ्यो त। नै नेताजी, मेरो प्रश्न, जनताले किन फालेनन्? अयोग्य भए फाल्दैनन्?
होइन। यो त समाजले यो होइन होइन, समाजले यो
तपाईँ जनताको भोटमाथि त खिल्ली नउडाउनुहोस् न। तिनै जनताले भोट हालेर प्रत्यक्ष रूपमा उहाँहरूले भोटले जितेर आएको नेतालाई पार्टी सभापति भन्नु तपाईँले जसलाई इङ्गित गर्नुभएको छ, ती अयोग्य थियो भने जनताले किन फालेनन्?
होइन होइन होइन, कसरी जित्नुभयो, कसरी आउनुभयो, हाम्रो निर्वाचन प्रणाली के छ होइन।
तपाईँहरू मात्रै योग्य हुन्छ त्यसो भए? तपाईँहरू कसरी आउनुभयो, उहाँहरू त्यसरी आउनुभयो। तपाईँहरू कसरी आउनुभयो?
हामीले खर्चै नगरिकन आम जनताको ल्याएको छौँ, त्यहाँ कत्रो राज्य सत्ताको प्रयोग भएको थियो होला, तपाईँले देखिहाल्नु भएको थियो होइन।
रवि लामिछानेको खातामा 27 करोडको आज स्रोत छैन, मुद्दा परेको कुरो स्रोत है, कसरी पत्याउने? तपाईँले खर्च गर्नुभयो कि भएन?
अब त्यो उहाँको ट्रान्जेक्सनको कुरो होला, यो उहाँसँग सम्बन्धित होला, मलाई त्यति यस विषयमा जानकारी पनि भएन। रह्यो कस्तो कि अहिलेकै प्रश्नमा म के गर्नु चाहेँ,
अनि खर्च कुरा गर्नुभयो, उहाँ पुराना नेताहरूले त भयङ्कर खर्च गरेर आउनुभयो, तपाईँको आशय त्यो थियो।
हो हो नै,
तर रवि लामिछानेकै खातामा चाहिँ 27 करोडको स्रोत देखिएको छैन।
म आफै चुनाव लडेको मान्छे, हामीले त त्यति खर्च गर्ने, हामीले त ठेकदारसँग लिने, अर्कोसँग लिने, योसँग लिने, ओसँग लिने हाम्रो चलन भएन। हामीले त्यसरी गर्ने अवस्था पनि भएन, हामी गर्दा पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ, कहिले पनि गर्दैनौँ होइन।
त्यही त सहज रहेछ त तपाईँहरूलाई। तपाईँहरू सहकारीको सेयर सदस्य अघिल्लो दिन लिनु हुँदो रहेछ, भोलिपल्ट 1.5 करोड पैसा लिने तरिका तपाईँलाई थाहा रहेछ। एउटै सहकारी सानो पाइला बिचरा जनताको साना साना पाइलाबाट जम्मा भएको पैसाले चाहिँ त्यहाँबाट मात्रै 10 करोडको हिनामिना भएको छ रवि लामिछानेको लगायतको सहभागितामा। यही हो तपाईँहरूले जनताको लागि गरेको काम।
पत्रकार महोदय, यो हजुरहरूले के होइन ठिक छ, यो हजुरहरूले एउटा ठुलो प्रश्न अहिले लिएर आउनुहोस्, जीबी राईलाई किन नसमाइन सरकार भनेर होइन होइन
म डाटा दिउँ तपाईँलाई, तथ्याङ्क हेर्नुहुन्छ, चेक हेर्नुहुन्छ। मैले तपाईँहरूलाई सोधेँ, 14 महिना अगाडिको तपाईँको सरकारले जीबी राईलाई किन नसमातेको भनेर मैले तपाईँलाई सोधेँ।
होइन, हामी त कोसिस गर्दै थियौँ त, अनिखेर त्यहाँ गरिरहेको थियो 4 महिना, 3-4 महिना।
अहिले सरकार कोसिस गर्दैछ, अहिले सरकार कोसिस गर्दैछ नेताज्यू, तपाईँ के भन्नुहुन्छ?
अहिलेको सरकार त पहिलाको भन्दा धेरै आइरहेछ त, मलेसियामा छन् भनेर आइरहेको छ त हाम्रो।
नै तपाईँ देखाइदिन सक्नुहुन्छ जीबी राई यहाँ छ भनेर भनिदिनुहोस्। सरकार कहाँ छ देख्नु भएको छ तपाईँहरूले?
अब कसरी देख्ने, यहाँबाट देखिँदैन, दूरबीन लाइन देखिँदैन, के गरे पनि देखिँदैन होइन।
त नै तपाईँहरूले कल्पना गरेकै आधारमा त्यस्तो कल्पना गर्न सक्नुहुन्छ भने विपिन जोशी आज 2-3 वर्ष भयो कहाँ हराइराख्नु भएको छ।
ए राज्य सत्ताले हामीलाई
तपाईँहरू कल्पना गरिदिनुहोस् न, विपिन जोशी कहाँ हुनुहुन्छ? बिचरा त्यो परिवारले विपिन जोशी पाउँछ कि?
ए राज्य सत्ताले जनतालाई चाहिँ अपराधी कहाँ छ मलाई देखा अनिखेर मात्र गएर म समाउँछु भन्नु मिल्छ?
त्यो कुरा तपाईँले 14 महिना अगाडि, तपाईँलाई यही प्रश्न 14 महिना अगाडिको सरकारलाई मैले प्रश्न गरेँ।
हामीले कोसिस गर्दैथ्यौँ, रातारात हाम्रो सरकार ढालियो।
नै त्यही कोसिस गर्दैछ त आजको सरकार,
यो कहिलेसम्म कोसिस गर्छ?
नपाउन्जेलसम्म, नभेटिन्जेलसम्म, 20 वर्षबाट नै।
ए त्यो अनन्तकालसम्म कोसिस गरे
नेताजी, म तपाईँलाई प्रश्न गर्न चाहेँ, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि अपराधी समातिएका रेकर्डहरू छैनन् र
होइन। यो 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 भनेको यो यो
छ कि छैन? नेपालको वर्तमान प्रहरी प्रशासनले 20 वर्ष पुराना, 30 वर्ष पुराना पनि अपराधीहरू समातेर चाहिँ कटघरामा लैरहेको ज्वलन्त उदाहरण हाम्रो अगाडि छ।
त्यो पनि गलत भयो नि त, धेरै 20 वर्ष 30 वर्ष त्यो होइन, त्यो त त्यो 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 त दुनियाँ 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 हँसाउने कुरो भएन भने, यो दुनियाँ हँसाउने कुरो भएन है।
समात्न सकिएन, के गलत हो त? कुनै जादुको छडी त छैन, प्रक्रियामा गइरहेको छ, अपराधी लुकेर बस्छ, लुकाएर राख्छ कसैले। तपाईँलाई 14 महिना अगाडि चाहिँ दुनियाँ हँसाएको जस्तो लागेन?
हामी जम्मा 3-4 महिना थियौँ, अहिले त सर कोसिस गरे।
अनि 4 महिना भए पनि तपाईँहरू भन्नुहुन्छ जादुकै छडी, हामी चाहिँ सरकारमा जाँदा जादुकै छडी लिएर गएका थियौँ भन्ने तपाईँहरू सरकारले किन दुनियाँ हँसाइराख्नु भएको छ?
यो हामी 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 हाम्रो नेतृत्वमा प्रधानमन्त्री थिएन, हाम्रो नेतृत्वमा त सरकारका प्रमुखहरू हाम्रो नेतृत्वमा भित्र हामी 3-4वटा मन्त्रालय लिएर गएका थियौँ।
अनि तपाईँहरू त उप प्रधानमन्त्री तथा एकदम पावरफुल मन्त्रालय, गृह मन्त्रालय नै साँचो चाबी नै बोकेर जानुभएको थियो, तै पनि पुगेन तपाईँहरूलाई।
ए उप प्रधानमन्त्री एकजना मात्र त थिएनन् होला, धेरै थिए त्यहाँ होइन।
नै मैले गृहमन्त्री भनेको यो देशको पावरफुल मन्त्री पनि हो नि त।
गृहमन्त्रीले प्रधानमन्त्रीको आदेश मान्नुपर्ने होला, प्रधानमन्त्री सिस्टम हो यो। त्यही कारणले हामीले कोसिस भयङ्कर गरिरहेका हो होइन।
अहिले सरकारले पनि गर्दैछ। मेरो प्रश्न त्यतातिर लग्यो फेरि।
होइन, मलाई चाहिँ त्यति लाग्दैन, आम जनतालाई यो कुरो लाग्दैन। जनताको तर्फबाट बोल्दाखेरि जनतालाई यो राज्य सत्ताले चाहिँ साँच्चै दोषीलाई, साँच्चै अपराधीलाई पक्रेर लिएर आउँछ र यो चाहिँ कानुनको कठघरामा उभ्याउँछ र न्याय चाहिँ नि निष्पक्ष रूपमा हुन्छ भन्ने कुरोमा आम जनताको विश्वास छैन। यो राज्य सत्ता अहिले चलाइरहेका राजनीतिक दलहरूले हिजो पनि गरेनन्, अहिले पनि गरिरहेका छैनन् र भोलि पनि गर्छन् भन्ने कुरामा जनताको विश्वास छैन।
भोलि तपाईँहरू जानुभयो भने पनि गर्नुहुन्न, भोलि त तपाईँहरूकै भन्नुभएको छ त।
हामी कोसिस गर्छौँ, गरिरहेछौँ। किन हाम्रो नेतृत्वमा प्रधानमन्त्री आओस् न,
अहिले तपाईँ नै अब 84 पछाडि चाहिँ हाम्रै सरकार बन्दाखेरि पनि जनताले विश्वास नगर्दा हुन्छ।
कसरी नगर्ने?
अहिले तपाईँले भन्नुभयो भने त भोलि पनि गर्दैनन् भन्नुभयो त।
पुराना राजनीतिक दलहरूले गर्दैन भनिरहेको छु, हामीले त गर्छौँ भनिरहेको छु। त अहिले सत्ताधारी नेतृत्व गर्ने नेताहरूले भन्छ है, विशेष त अहिले राजनीतिक दल जुन चाहिँ सत्ताधारी दलका दोस्रो पुस्ताका नेताहरू भोलि चाहिँ सत्तामा आउनुभयो, उहाँहरूले चलाउनु भयो भने हामी उहाँहरू त टेस्टेड हुनुभएको छैन नि त। टेस्टेड भइसक्यो, 8 कक्षा 4 चोटि फेल भइसक्यो मान्छेलाई अनि फर्स्ट हुन्छ भनेर कल्पना गर्ने, नयाँलाई पो त यो चाहिँ फर्स्ट हुन्छ भन्दाखेरि जनताले विश्वास गर्ने हो त होइन।
8 कक्षा फेलै भएका मान्छेहरू पनि सफल भएका इतिहासहरू छन्। महात्मा गान्धी थर्ड डिभिजनमा पास गरेका थिए, तर सिङ्गो भारतलाई रूपान्तरण गरे। इतिहास धेरै फरक फरकहरू व्यक्तिहरू पनि बनेका छन्।
कहाँको महात्मा गान्धी तपाईँको चाहिँ नि धोती कुर्तादेखि नलाउने, कहाँ कहाँ हाम्रा यी
नै तपाईँहरू भन्नुभएको छ त रवि लामिछाने जम्बा, नै नेताजी तपाईँले योग्यता भनेको सर्टिफिकेटले निर्धारण गर्दैन, क्षमता व्यक्ति पछि फरक हुनसक्छ।
होइन। मैले त्यसलाई
भोलि सभापति रवि लामिछाने नै यो देशको एउटा नायक बन्न सक्नुहुन्छ, उहाँको सर्टिफिकेटले काम नगरे पनि स्वाभाविक कुरा हो नि त।
सक्छ सक्छ सक्नुहुन्छ।
त्यो भएर हामी क्षमताहरू कहाँ फुल्छ भन्न सक्दैनौँ। त्यो भएर तपाईँहरूले अहिले जुन गर्नुभएको छ भोलिका दिन 84 पछाडि पनि सफलताको बिन्दुतिर लानका लागि शुभकामना व्यक्त गर्दै म टपिक चेन्ज गर्न चाहन्छु।
मैले त्यो एउटा उदाहरण दिएँ, उदाहरण मात्र दिएको। ओके, हुन्छ।
राष्ट्रियताको सवालमा तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी राष्ट्रियताको सवालमा नेपाललाई कसरी चाहिँ हित गर्ने, नेपालको चाहिँ नि सीमाको कसरी सुरक्षा गर्ने, हाम्रो चाहिँ यो जुन चाहिँ नि भू राजनीतिक अवस्था छ, जुन हाम्रो जियोग्राफिकल जुन अवस्थामा हामी छौँ, जुन भूपरिवेष्टित छौँ, भूपरिवेष्टितमा नि इन्डिया वेष्टित छौँ, तीनतिरबाट इन्डियाले घेरेको छ, उत्तरतिर चाहिँ चिन छ है, यथार्थ कुरो होइन।
यो यथार्थ भयो। तपाईँहरूको स्ट्यान्ड चाहिँ कहाँ हो?
हाम्रो स्ट्यान्ड भनेको भनौँ न, हामी दुवै देशसँग एकदम मैत्रीपूर्ण सौहार्दपूर्ण सम्बन्ध राखेर आगामी दिनमा दुई देशमा
कस्तो खालको सौहार्दपूर्ण सम्बन्ध हो? अहिले लिपुलेको मैले जोड्नु खोजेँ त्यहाँनिर हो, लिपुलेको भूभाग प्रयोग गरेर चाहिँ भारत र चाइनाबीच सम्झौता भएको छ। अब आजको दिनमा चौथो ठुलो दलले बोल्नुपर्ने बाध्यतात्मक स्थितिमा छ। प्रतिपक्षमा पनि हुनुहुन्छ, प्रतिपक्ष भनेको जनताको सरकार पनि हो। तपाईँ के भन्नुहुन्छ कि लिपुलेखका बारेमा तपाईँ के भन्नुहुन्छ?
लिपुलेक, लिम्पियाधुरा, कालापानी त्यो नेपालको भूभाग हो भन्ने, अब अभिन्न भूभाग हो भन्नेमा कुनै विवाद छैन है।
कालापानी
यो सबैलाई यो थाहा भएको कुरा हो, संसदमा नि कुरा उठेको हो र पहिलाको जुन चाहिँ नि अब अहिलेकै प्रधानमन्त्री हुँदाखेरि संसदबाट नै त्यो चाहिँ नक्सा पारित भएर पनि आएको। तर यथार्थमा जाँदाखेरि चाहिँ है यो के देख्छ भने तत्कालीन अवस्थामा राजा महेन्द्रले कति ठाउँमा चेकपोस्ट राख्न दिएको र यो होइन लिपुलेकको चाहिँ नहटेको, नहटाइएको अथवा चाहिँ भारतले यो मलाई चाहिन्छ तिमी चुप लाग भन्ने अवस्था हुनसक्छ त्यो तत्कालीन अवस्थामा।
17 ठाउँको हटाउनु भएको र त्यहाँ एक ठाउँको मात्रै बाँकी रह्यो,
र अहिले तत्काल चाहिँ नि त्यो इन्डिया र चाइना बिचमा यो व्यापारिक सम्झौता नि भएको होइन, यो यथार्थ कुरा गर्दाखेरि चाहिँ होइन 93देखि नै देखिन्छ र बिचमा कोरोना कालमा चाहिँ नि यो रोकिएको देख्छ है
1993को देखिन्छ, 15मा रिब्याक फेरि ऊ आयो तपाईँको पुनर्।
पुनर्गठनमा। र यो राजनीतिक एउटा चाहिँ नि के छ भने अब चुनाव आउँदैछ नि, यो उपनिर्वाचन कहाँ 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 आउँदैछ, 84 नजिक छ, अनि यस्ता मुद्दाहरू चाहिँ अहिलेको सत्ताधारी दलहरू भनौँ अथवा यी पुराना राजनीतिक दलहरू त कप्पिस छन्। यस्ता ओहो म त राष्ट्रवादी छु, गएर चाहिँ फिर्ता लिएर आउनु न, त्यसलाई प्रधानमन्त्री जाँदै हुनुहुन्छ, यो त यो यसमा स्ट्यान्ड लिनु, मेरो पद जाओस्, मेरो प्रधानमन्त्री जाओस्, म चाहिँ देशको लागि यो नेपालको एक चिम्टी भूमि पनि चाहिँ नि घुम्न चाहन्न भनेर चाहिँ उहाँले भन्नुभयो भने होइन, एकदम गर्नु होला होइन।
यो प्रश्न म सरकारधारी पार्टीकै लिडर आएको बेला म गर्छु। अहिले तपाईँलाई मेरो प्रश्न चाहिँ कहाँनिर हो भने लिपुलेखका बारेमा रासोपाको धारणा के हो?
त्यो लिपुलेख नेपालको अभिन्न भूभाग हो। भारतसँग कूटनैतिक पहल गरेर हामी लड्ने भनेकै हामी कूटनैतिक रूपमा लड्ने हो। अहिले बन्दुक लिएर होइन होइन हामी संयुक्त राष्ट्रसङ्घ छ, अरू छ, भारतसँग त्यो त कूटनैतिक रूपमा त सफल बनाउनुतिर लाग्नु, डिप्लोमेसी भनेको डिप्लोमेसी कोसिस त गर्नु पर्ने।
कूटनीतिक रूपमा सुनवाई भएन भने के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू? डिप्लोमेटिक तरिकाले केही भाषाहरू सुन्न पाइन्छ। अमेरिकाले पनि के गर्छ त भन्दा इन्डियाको झ्यालबाट नेपाललाई च्याउने पोलिसी छ भन्न पनि भनिन्छ। यस्तो डिप्लोमेसी छ र संयुक्त राष्ट्रसङ्घका विभिन्न कुराहरूमा संयुक्त राष्ट्रसङ्घ पनि निष्पक्ष छैन भन्ने विभिन्न आरोप प्रत्यारोप पनि छ। अब यस्तो परिवेशमा हामीले हाम्रो राष्ट्रियता रक्षा गर्नुपर्ने छ। कसरी रक्षा गर्छ रासोपाले चाहिँ कसरी आफ्नो राष्ट्रियताको रक्षा गर्नका निम्ति दृढतापूर्वक सामना गर्छ?
निष्पक्ष छैन भनेर त्यसैले स्वीकार्ने त कुरो होइन। हामी निष्पक्ष बनाउनै लाग्नुपर्छ। भारत छुट्टै देश हो, हामी छुट्टै देश हो। उसको हामीलाई एक इन्च पनि सीमा भारतीय भूमि हामीलाई चाहिएको छैन र हाम्रो सीमा पनि उसले एक इन्च पनि प्रयोग गर्न कुनै एउटा राजनीतिक सम्झौता गरेर के होला होला होइन होइन
हाम्रो सीमा मिचियो, नचपाइदिनु न कुरा नचपाइकन म स्वर्णिम वाग्लेतिर जान खोजिरहेको छु। कुरा नचपाई जनताले चपाएको कुरा बुझ्दैन, त्यत्रो डिप्लोमेटिक बनिसकेका छैनन् जनताहरू। तपाईँ प्रश्न भन्नुहोस्, हामी कुनै पनि नाममा हाम्रो भूभागका बारेमा अथवा रासोपाले के स्ट्यान्ड लिन्छ?
हाम्रो एक इन्च पनि भूमि चाहिँ नि कुनै विदेशीले हस्तक्षेप गरेर विदेशीले चाहिँ त्यसलाई चाहिँ हडप्न पाउँदैन, लिनु हुँदैन होइन। हामी राष्ट्रपा स्पष्ट अहिले हो अघि भने जस्तै होइन
लिइसक्यो, नै तपाईँले लिएको इतिहासमा लिएको थियो, गुमेको थियो भने हामी चुप लाएर बस्ने रासोपा?
होइन राष्ट्रपा चुप लाएर बसेको छ त।
त्यही त भने मैले सोधिरहेको छु, पट्ट पट्ट त्यही क्वेसन गरिरहेको छु। रासोपाको स्ट्यान्ड के हो लिपुलेखको बारेमा?
रासोपाको स्ट्यान्ड नेपाली भूमि भारतले अहिले जुन प्रयोग गरिरहेछ, उसले प्रयोग गर्न पनि त कुनै सन्धि के सम्झौता केही नभइकन प्रयोग गरिरहेछ। हाम्रो भूमि चाहिँ उसले यो यति समयसम्म प्रयोग गर्छु, त्यो बापत यो दिन्छु भन्ने त होला नि होइन।
डङ्ग छाती फुलाएर भनिदिनुहोस् न, भारत हाम्रो भूभाग हामीलाई चाहियो अथवा के हो तपाईँहरूको मूल मुद्दा, त्यो बताइदिनुहोस् न।
एउटा स्पष्ट छ यो म आम जनतालाई के भन्न चाहन्छु भने नेपालको विकासको दुश्मन नै भारत हो। नेपाललाई क्लियर हो, तिनतिरबाट रासोपाको नभनौँ, व्यक्तिगत रूपमा मेरो रासोपाको त पार्टी केन्द्रको त्यसलाई अहिले यहाँ नजोडिदिनु होला।
क्लियर हो? रासोपाको यो धारणै हो।
भारतले के गरिराखेको छ भने तिनतिरबाट उसले घेरेको छ। हरेक ठाउँमा हामीले चाहिँ संविधान घोषणा गर्दाखेरि पनि
उसले घेरेको होइन, हामी बाध्यात्मक रूपमा हाम्रो परिस्थिति नै जोग्राफीमै हामी के छ त भन्दा भारत हाम्रो छिमेकी छ भने उसले घेरेको होइन, हामी जोग्राफिकल हिसाबले हामी यहाँ आइपुग्यौँ।
होइन घेरेको त होइन, घेरेको त भारतले हो नि त, भनौँ न भारतीय भूमिले घेरेको होइन,
हाम्रो देश निर्माण हुँदै गर्दाखेरि हाम्रा छिमेकीहरू तिनतिर भारत छ, एकातिर चाइना छ।
घेरिएको एक चाहिने छ होइन।
रियालिटी हो, उसले घेर्न चाहेर घेरेको त होइन।
अब नेपालमा कुनै राम्रो काम हुन खोज्यो, नेपाल चाहिँ विकासमा अलिकति फड्को मार्न खोज्यो भने उसले कसरी हुन्छ यसलाई अड्को छाप्छ। उसको नियत नै के छ भने
त्यति मात्रै छैन, इतिहासमा हेर्नुहुन्छ भने भूकम्प जाँदाखेरि सबैभन्दा छिटो आएको देशको भारत हो।
अरू आउलान् भनेर आएको हो पहिला, अरू आएर चाहिँ यिनीहरूलाई सहयोग गर्लान्, मै गएर चाहिँ त्यहाँ चाहिँ गर्नुपर्छ।
तपाईँको वल्लो घरमा आगो लागि भयो भने सबैभन्दा नजिकको छिमेकी आइपुग्छ कि पल्लो गाउँको छिमेकी आइपुग्छ?
त्यो छिमेकी आइदिए त आगै निभाउने नियतले आए त हो, त्यहाँ सुन चोर्ने नियतले, त्यहाँ भएका गरगहना चोर्ने नियतले आयो भने हो शङ्कास्पद त्यो त त्यो वातावरण त्यस्तो बन्यो।
भने हरेक गतिविधिलाई शङ्कास्पद रूपमा हेर्नै पर्छ। त्यो छिमेकीले आगो निभाइदियो भने पनि तपाईँलाई शङ्कै लाग्छ, किन स्वार्थले आगो निभायो भन्ने हुन्छ।
नेपालमा नेपाली जनताले तपाईँको चाहिँ संविधान घोषणा गर्दाखेरि नाकाबन्दी लाउने यही भारत होइन, अहिलेकै प्रधानमन्त्री थिए होइन त्यो बेलामा होइन।
तपाईँहरू भनिरहनु भएको छ डिप्लोमेटिक ल्याकत, प्रधानमन्त्री केपी शर्मा ओलीको डिप्लोमेटिक ल्याकत नपुगेपछि 8 महिने नाकाबन्दी निर्दोष तरिकाले नेपालीले सामना गर्नु पर्यो भन्ने पनि एकातिर छ।
भूकम्प आयो, भर्खर आएछ
त्यो के हो राजाजी, के भन्नुहोस्?
त्यो बेलामा
प्रधानमन्त्रीको कमी कमजोरीले गर्दाखेरि नेपालका प्रधानमन्त्रीको भारतसँगको कूटनीतिक डिलिङ चाहिँ ल्याकत नपुगिसकेपछि त्यो अनाथमा नेपालले 8 महिनाको चाहिँ नाकाबन्दी झेल्न पर्यो।
उसको नियतै त्यही थियो। अब अहिले म तपाईँलाई एउटा जोड्न चाहन्छु, म आफै पनि हाइड्रो पावरसँग सम्बन्धित एउटा दुईवटा हाइड्रो पावरको सञ्चालक पनि भएको व्यक्तिको कारणले चाइनिज जुन चाहिँ नि ठेकदारहरू भएको, कन्ट्र्याक्टरहरू भएको चाइनिजहरूलाई चाहिँ हामीले चाहिँ ठेक्कापट्टा दिएर चाहिँ उहाँहरूलाई बनाउन लगाएको हाइड्रो पावरको बिजुली किन्दिनँ, यो किन्दिनँ भन्नुको मतलब के? भारतले भनाइको मतलब के हो भने जति नेपालमा जे जे गर्नु छ मेरो इच्छा मुताबिक गर्नुपर्छ। यो अप्रत्यक्ष रूपमा भारतीय दबाब छ है। यसलाई हामीले समग्र सबै पार्टीलाई म आग्रह गर्न चाहन्छु, अरू पार्टीमा राम्रा नेता छैनन् भनेर हामी भन्न चाहँदैनौँ, राम्रा नेता छन्। ती राम्रा नेताहरू चाहिँ भोलि राज्य सत्ता चलाउनेमा आउन्, ती पार्टीका पनि राम्रो हुन्। हामी राम्रा राम्रा बिचमा, सक्षम सक्षम बिचमा कम्पिटिसन होस्, तिनीहरू बिचमा चाहिँ प्रतिस्पर्धा गर्न अत्यन्त ललायित छौँ हामी, त्यो होस् भन्न चाहन्छौँ। र हाम्रो एउटा त्यो राष्ट्रिय एजेन्डै हुनुपर्छ कि भारतले यो ठाउँमा चाहिँ हामीमाथि चाहिँ गलत गरेको छ, एक भएर हामी उभिनु पर्यो। राजसभाका नेताले यसो भन्यो, उसले यसो भन्यो भनेर यो फुटाउ एन्ड राजनीति गर्नु भएन।
तपाईँले एजेन्डा बनाइदिनु भएको छ अरू पार्टीहरूलाई नै घिसार्ने गरी यो एजेन्डामा चाहिँ हामी भारतसँग चाहिँ क्लियर कट हुनुपर्छ भने केही छ तपाईँको एजेन्डा?
अहिले हामी चौथो दल र एउटा भर्खर आएको दल भएकोले हामीले कोसिस गरिरहेका छौँ, हामी त्यो रूपमा चाहिँ होमवर्क पनि गरिरहेका छौँ है, होइन।
तर स्वर्णिम वाग्लेको हिजो अस्तिको एउटा इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ अलिक चपाएको चपाएको भाषा जस्तो देखिन्छ उहाँको पनि, डिप्लोमेटिक भाषाले ब्रिटिसको नक्सा कुरा गर्नुहुन्छ होइन, 1947को कुरा पनि ल्याउनु भएको छ। र आजको स्थितिमा हस्तक्षेप भइसकेपछि चाहिँ हाम्रो स्ट्यान्ड के हो? अहिले पार्टीको जिम्मेवारीमा महत्त्वपूर्ण जिम्मेवारी पनि हुनुहुन्छ उहाँ, फोर्टफुल्ली बाहिर बसेको लिडरमा सबैभन्दा माथिल्लो लिडर उहाँ नै हुनुहुन्छ सायद, तर उहाँले बोल्दाखेरि चाहिँ स्ट्यान्ड यहाँनिर हो भनेर भन्नु पर्थ्यो कि भन्ने मेरो प्रश्न हो।
अब यो बुझाइ र उहाँको जुन चाहिँ नि उहाँले भन्न खोज्नु भएको कुरा अलिकति फरक भएको नि हुनसक्छ है।
उहाँको चपाईको कुरालाई पक्षपोषण गर्नका लागि चाहिँ मुकुल ढकालले इतिहासमै स्वर्णिम वाग्लेले भारतका नेताका अगाडि चाहिँ भारतमा नेपाललाई भारतमा बुझाए हुन्छ भन्नेसम्म गतिविधि चाहिँ साक्षी बन्नका लागि तयार थिए स्वर्णिम वाग्ले भनेर बोलेको कुराले चाहिँ उहाँमाथिको आरोप हिलो छपाई, यो हिलो छपाई नै हो, यसको त कुनै प्रमाण छैन, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यो पहिला महामन्त्री, हाम्रो पूर्व महामन्त्रीज्यूले अहिले जुन कुराहरू चाहिँ यो बिचमा पहिला पनि कुरा गरिरहनु भएको थियो, यो यस्तो यस्तो कुराहरू यो निस्क्यो, यसमा मलाई जहाँसम्म लाग्छ तथ्य प्रमाण भएको कुरा त होइन जस्तो लाग्छ।
पूर्व महामन्त्री तपाईँहरूको
उहाँले कतिपय कुराहरू चाहिँ महामन्त्रीज्यूले होइन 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 त्यो अब त्यो हुँदै होइन जस्तो लाग्छ भने, अब केटाकेटीले बोले जस्तो लाग्छ भने होइन होइन
त्यसलाई खण्डन गरेर मुद्दा चलाउने काम तपाईँहरूले गर्नुभएको छैन। 37 जिल्लामा गएर अनुसन्धान गरेर तपाईँहरूको पार्टी अवस्था खस्कियो भनेको तथ्याङ्क पेस गरेर चाहिँ त्यो पनि हुँदै होइन।
होइन होइन खस्क्यो भन्नुभएको उहाँ एकदम सही कुरा हो, त्यो खस्केकै हो त्यो त।
त्यसैको आधारमा उहाँहरूलाई तपाईँहरूले कारवाही गर्नुभएको छ, त्यसका पक्षधर पनि सबैतिर कारवाही गर्नुभएको छ तपाईँहरूले।
अब त्यहाँ के मिलेन, म त केन्द्रीय होइन, म केन्द्रीय कमिटीमा त तत्कालीन अवस्थामा थिइनँ होइन होइन उहाँले जुन भन्नुभएको कुरा खस्क्यो भन्नुभएको कुरा खस्केको हो होइन।
अनि नेतालाई त भन्नु पऱ्यो नि तपाईँहरूले।
अब हजुर हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब अलिकति जनजीविकाको सवालमा अहिले इम्बोस नम्बरको कुरा उठिराखेको छ,
हजुर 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 हजुर
यसमा पनि विभिन्न डलरको कुरा पनि उठिराखेको छ। तपाईँ के भन्नुहुन्छ, इम्बोस नम्बर राख्ने या नराख्ने?
इम्बोस नम्बर यो अन्तर्राष्ट्रिय अभ्यास हो, यसले ट्र्याकिङ गर्छ।
राख्नुपर्छ।
कुनै सवारी साधनले काहीँ ठुलो गल्ती गर्यो भने तपाईँ सिस्टमबाट नै यस ट्र्याकिङ गर्छ, इम्बोस नम्बर राख्नुपर्छ। तर जनतालाई दुःख दिने नियतले यसको तत्काल राख, एक महिनाभित्र राख भन्नु हुँदैन, अलिक ड्युरेसन लामो राख्नुपर्छ।
यसको तपाईँलाई अलिक गम्भीर प्रश्न, अहिले राष्ट्रियतासँग जोडेको नि कुरा छ,
र म सघाउँछु, होइन म सघाउँछु है। यो इम्बोस नम्बर राख्दाखेरि पनि कस्ट अत्याधिक महँगो भएको देख्छ होइन।
यो प्राविधिक कुरा हो नेताजी, मेरो त्यतातिर होइन।
प्राविधिक कुरा होइन, जनतालाई मर्का त त्यहाँ पर्छ नि त,
मेरो मूल कुरा नै, मूल प्रश्न नै त्यो त एकैछिनमा सरकारले हल गर्न सक्छ, हलै गर्न नसक्ने प्रश्नमा जानु पऱ्यो।
कहाँ गर्छ
राष्ट्रियताको सवाल यहाँ पनि जोडिएको छ। नेपालको सबै जनताको सूचनाको अधिकार चाहिँ विदेशी भूभागमा डाटा साइन्स चाहिँ विदेशमा जम्मा हुँदैछ, यहाँ नेपालमा जम्मा हुन्छ यसको डाटा?
विदेशमा हुन्छ।
गोपनीयता, हाम्रो आम नेपाली जनताको गोपनीयता चाहिँ कहाँ जाँदैछ? विदेशी भूभागमा जाँदैछ। यो बारेमा योसँग पनि त्यो राष्ट्रियता जोडिएको छ। आम नेपाली जनताको प्राइभेसीको रक्षा गर्ने दायित्व राज्यको हो नि। यो बारेमा तपाईँ के भन्नुहुन्छ? यो प्राविधिक कुरामा नफस्नु, यो आर्थिक रूपमा त भोलि बिहान सरकारले चाह्यो भने हटाइदिन सक्छ, निःशुल्क दिन पनि सक्ला।
अब यो इम्बोस नम्बर होइन, ठिक छ ठिक छ ठिक छ।
अब भाषाको कुरा उठिरहेको छ, इङ्ग्लिसको ठाउँमा नेपाली त्यो पनि राख्न सकिएला, तर डाटा साइन्सको महत्त्वपूर्ण जसले चाहिँ राष्ट्रियताको कुरा पनि जोड्दछ।
नेपाल होइन, नेपालको कुन चाहिँ नि हाम्रो राष्ट्रियता जोगाउनको लागि के चिजको चाहिँ हामीसँगै डाटा छ त? छैन, केही पनि छैन। तपाईँ पासपोर्ट विदेशमा छापिन्छ, तपाईँको सम्पूर्ण चिज विदेशमा जान्छ, विदेशी मोबाइल प्रयोग गर्नुहुन्छ, अमेरिकासँग आइफोनले साराको डाटा उसले लैराखेको छ। त्यस कारणले यी कुरामा एकदमै संवेदनशील हुनु जरुरी छ, एकदम हामी हुन कोसिस गरिरहेका छौँ, व्यक्तिगत रूपमा भन्दा पनि हुनुपर्छ जनताले होइन।
तपाईँहरू संवेदनशील हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ के आरोप छ भने यही सामाजिक सञ्जाल
र सुन्नु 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 न, अन्तर्राष्ट्रिय नीति नियम त मान्नु पऱ्यो नि त। हामी युएनको मेम्बर भएको अन्तर्राष्ट्रिय नीति नियमलाई मान्ने, अन्तर्राष्ट्रिय सिस्टमलाई मान्ने भन्दाखेरि कतिपय चिज त डाटा जान नि सक्छ, त्यसमा एउटा देशको डाटा अर्को देशमा हुन नि सक्छ, हाम्रो मात्र कुरा गरेर त भएन नि होइन। त्यस कारणले अन्तर्राष्ट्रिय सिस्टमलाई फलो गरेन हाम्रो देशको चाहिँ विकास हुन्छ, विदेशी पर्यटकहरू आउँछन्। यहाँ त केही पनि छैन, ट्राफिकको चाहिँ यहाँ 5 दिन बस्छु भनेर आएको मान्छे 3 दिनमा भाग्छ। किन भाग्छ भन्दाखेरि हाम्रो ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। दैनिक चाहिँ नि तपाईँको हुनु नपर्ने दुर्घटनामा मान्छेले चाहिँ अनाहकमा ज्यान गुमाइरहेका छन्। कतिखेर कहाँ जाँदाखेरि के गर्ने, यहाँबाट कहाँ जाँदाखेरि मान्छे फर्किने हो कि नफर्किने हो। त्यस कारणले यी चिजहरूलाई हामीले सिस्टमाइज गर्नुपर्छ। जुनसुकै राजनीतिक दलले राज्य सत्ता चलाओस्, त्यस कारणले यो हुनुपर्छ, इम्बोस नम्बर हुनुपर्छ, जनतालाई दुःख नदिने हिसाबले।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। केही छुटेका विषयवस्तु समावेश गर्नुपर्ने कुरा छ भने एकै वाक्यमा भनिदिनुहोस्।
म आम जनतालाई, पत्रकार साथीहरूलाई र अन्य राजनीतिक दलहरूलाई सबैलाई के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूकै कल्याणको लागि, तपाईँहरूकै मुक्तिको लागि, तपाईँहरूकै भलाइको लागि स्थापना भएको। भलै हामीभित्र पनि सबै चाहिँ हामी दुधले नुहाएका व्यक्तिहरू नहौला, हामी सयमा सय नहौला, तर अधिकांश साथीहरू आफ्नो काम छोडेर, आफ्नो घर परिवारलाई चाहिँ नि दिनुपर्ने समय छोडेर, आफूले गर्नुपर्ने पेसा व्यवसाय छोडेर अहिले वैकल्पिक एउटा शक्ति बनाऊँ, पुराना राजनीतिक दलहरूलाई घचघच्याउँ, यिनीहरूभित्र पनि शुद्धिकरण होस्, हामी बाहिर बसेर ट्याउँ ट्याउँ कराए पनि राजनीतिक यो भ्रष्टाचार चाहिँ नि कम होस्, जनताका जनजीविका चाहिँ सहज होस्, पत्रकार साथीहरूले चाहिँ राम्रोसँग चाहिँ रोजगारी पाउन्, हरेकको चाहिँ तलबको चाहिँ एउटा चाहिँ मापन होस्, शिक्षा, स्वास्थ्य, खानेपानी सम्पूर्ण आधारभूत चिजहरूको चाहिँ विकास होस् भनेर आएका छौँ। त्यस कारणले सबै पत्रकार साथी लगायत सबै समाजका सबैलाई यो स्टेक होल्डरहरूलाई म के गर्न चाहन्छु भने हामी केवल यो गर्न आयौँ, स्टन्टबाजी गर्न आयौँ, हामी खानाका लागि आयौँ, तपाईँहरूले यो गर्नु भएन भनेर चाहिँ तपाईँहरूले गलत त्यो चाहिँ नराखिदिनु होला। हामीप्रति तपाईँहरू चाहिँ जहिले पनि अप्टिमिस्टिक भइदिनुहोस्। हामी तपाईँहरूकै पक्षमा छौँ, तपाईँहरूकै दाजुभाइ हौँ, तपाईँहरूकै साथी हौँ, म यही भन्न चाहन्छु।
हरेक कुरा जन्मिँदा सुन्दर भएर जन्मिन्छ, मर्दा कुरूप भएर मर्दछ। व्यवस्थामा सङ्कट आएको जस्तो चाहिँ देखिन्छ। विश्व व्यवस्थामा त्यो सङ्कट परेको छ र त्यसको सामना नेपालले पनि गरिराख्नु परेको एउटा विडम्बनापूर्ण चित्र चाहिँ देखिन्छ। गोर्खामा वडाध्यक्ष जितेका वडाध्यक्ष नेपाली भूभाग छोडेर आज बाहिरिनु परेको छ। यो विडम्बनापूर्ण स्थितिबाट देशलाई कहिले उन्मुक्ति दिने हो? नयाँ पार्टीहरूले पनि यी देखिरहेका चुनौतीहरूको सामना गर्न सक्ने गरी चाहिँ आफूलाई विकास गर्न सकेनन् भने र आन्तरिक चङ्गुलमै फसिराख्ने स्थिति भइरहेको भने चाहिँ नेपालले नयाँ विकल्प चाहिँ प्राप्त गर्न नसक्ने देखिन्छ। खैर, जनता चाहिँ फेरि केमा आशावादी छन् भन्दा नयाँ उदाउँदो घामको प्रतीक्षामा चाहिँ जनता बसिराखेका छन्। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।